प्रिय दर्शक मित्रहरू, जय मसीह। के तपाईलाई थाहा छ येशू ख्रीष्टको क्रूसीकरण अनि अरू रोमी कैदीहरूको माझको क्रूसीकरण माझ के भिन्नता छ? यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शक साथी अनि शुभचिन्तकहरू, जय मसीह। जब येशू ख्रीष्टले कठोर यातना सहनु भएपछि क्रुसमा प्राण त्याग गर्नुभयो, त्यस बेला दिनको 3 बजेको थियो र त्यो बेलुकीको बलिदानको समय भएकोले पुजारीहरूले मन्दिरमा सेवा गरिरहेका थिए। मन्दिरको पर्दा च्यातियो र त्यो दृश्य धेरैजना पुजारीहरूले स्पष्ट देखे। यो घटनाले तिनीहरूलाई ठूलो प्रभाव पार्यो। यसैले पछिबाट धेरै पुजारीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरे। प्रेरितको पुस्तक 6 अध्यायको 7 पदमा यसरी पढ्छौँ, अनि परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्त बढ्यो र पुजारीहरूको एक ठूलो दलले यही मत मान्न लागे। प्रियहरू, येशू प्रभु जुन कार्य गर्ने लक्ष्यसहित स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो, त्यो उहाँले पूरा गर्नुभयो। उहाँ ठिक तोकिएको समयमा मर्नुभयो अनि उहाँ मर्नुको उद्देश्य हामी जस्ता पापीहरूलाई नरकको भयानक दण्डदेखि बचाउनु थियो। उहाँले नचाहनु भएको भए उहाँ मर्नुहुने थिएन। उहाँको अनि हाम्रो शारीरिक मृत्युमा ठूलो भिन्नता छ। उहाँ साधारण मानिस जस्तो गिरगिटो बोकेर बाँचिरहनु भएन। जब परमेश्वरको समय आयो, उहाँले आफ्नो प्राण त्याग्नुभयो। यसको अर्थ उहाँको शरीरले काम गर्न छोडेकोले मर्नु भएको होइन। रोमीहरूको हातबाट हुनुसम्मको यातना सहेर पनि उहाँको शरीरले काम गरिरहेकै थियो अनि सम्पूर्ण घटना घटेपछि उहाँले नै आफ्नो प्राणलाई निस्कने अनुमति दिनुभयो। जब उहाँको शरीरबाट प्राण निस्कियो, मन्दिरको छेक्ने पर्दा टुप्पादेखि फेदसम्म च्यातिएर दुई फ्याक भयो। येशूको मृत्युले परमेश्वर र मानिस माझ छेक्ने पर्दा च्यातियो। अब हामी येशूमाथि विश्वासद्वारा परमेश्वरसँग सिधै जोडिन सक्छौँ। आउनुहोस्, यही विचारलाई मनमा राख्दै आजको अध्ययन प्रारम्भ गरौँ।
आज हामी मर्कूस 15 अध्यायको 37 पददेखि लिएर 16 अध्यायको पद 20 सम्म देख्नेछौँ। मर्कूस 15 अध्यायको 37 र 38 पदमा भनिएको छ, तब येशूले ठूलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई फ्याक भई च्यातियो। मित्र, यो स्पष्ट छ कि मन्दिरको पर्दा च्यातिएको थुप्रै पुजारीहरूले देखे। करिब 3 बजे दिउँसो चाहिँ बेलुकीको बलिदानको समय थियो अनि त्यस समयमा तिनीहरू मन्दिरमा सेवा गरिरहेका थिए। यसले तिनीहरूमाथि निश्चय नै केही प्रभाव पार्यो। कुरा जेसुकै होस्, पछिबाट हामी नोट गर्नेछौँ कि थुप्रै पुजारीहरू ख्रीष्टको उद्धारको ज्ञानमा आए। प्रेरित 6 अध्यायको 7 पदमा भनिएको छ, औ परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्यो औ पुजारीहरूको एक ठूलो दलले वही मत मान्न लाग्यो। यसले यो प्रकट गर्दछ कि धेरै पुजारीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरे र हामीसँग स्पष्ट कारण छ यो कुरामा विश्वास गर्नलाई, किनभने क्रूसीकरणको समयमा तिनीहरू सेवा गरिरहेका थिए मन्दिरमा। जब उहाँले आफ्नो प्राण त्याग्नुभयो तब मन्दिरको पर्दा दुई फ्याकमा च्यातिने कुरा कुनै अचानक होइन। येशूले प्राण त्याग्नुभयो। जबसम्म उहाँले आफ्नो प्राण त्याग्नु भएन, उहाँ मर्न सक्नुहुन्न थियो। उहाँ यस कारणले मर्नु भएन किनभने उहाँको शारीरिक अङ्गहरू काम गर्न छोडे वा निष्क्रिय भए, जुनको अर्थ हो निश्चय नै हामी भन्दा बेग्लै किसिमले मर्नुभयो। मैले केही व्यक्तिहरूलाई मरिरहेको बेला देखेको छु। मैले तिनीहरूमा के नोट गरेँ भने तिनीहरूको घाँटीबाट घ्यार घ्यार आवाज आएको वा घेटी घेटी भएको। उहाँले त्यो गर्नु भएन। उहाँले आफ्नो प्राण विदा गरिदिनुभयो। उहाँ निश्चय नै शारीरिक भावमा पनि आफ्नो मृत्यु अलग्गै खालको भएको थियो। यस समयमा पर्दा दुई फ्याकमा च्यातियो। पर्दाले उहाँको मानवताको बताउँछ। लेबीको पुस्तकले हामीलाई पर्दाको बारेमा धेरै विवरण दिन्छ, किनभने लेबीको पुस्तकले पवित्र स्थान वा भेट हुने पालमा सेवाको बारेमा धेरै कुरा प्रस्तुत गर्छ वा पेश गर्दछ। हा मित्र, त्यस पर्दाले ख्रीष्टको मानवताको बताउँछ र यसले विशाल सन्देशको बोक्दछ। हेर्नुहोस् त, ख्रीष्टको मानवता र ख्रीष्टको जीवन परमेश्वरबाट हामीलाई निकालिदिन्छ। उहाँको पापरहित जीवनले हामीलाई यो देखाउँछ कि हामी कति धेरै पापी छौँ। उहाँ मर्नुभएको क्षणमै पर्दा फाट्यो। मित्र, यो उहाँको मृत्युले नै हामीलाई परमेश्वर कहाँ ल्याउँछ, उहाँको जीवनले होइन। पद 39 भनिएको छ, उहाँले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामु उभिएका कप्तानले भने, यी मानिस त साँच्चै परमेश्वरका पुत्र थिए। म विश्वास गर्छु कि यो कप्तानमा विश्वासको अङ्गीकार थियो। तिनले महसुस गरे कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ। तिनले महसुस गरे कि उहाँ को हुनुहुन्थ्यो र उहाँ के गरिरहनु भएको थियो। म विश्वास गर्दिनँ कि यस व्यक्तिसँग धर्म विज्ञानको सम्पूर्ण विवरणहरू थाहा थिए, तर यस व्यक्तिले ख्रीष्टको क्रुसमुनि आफ्नो स्थान लिन काफी जानेका थिए। अनि मित्र, यही नै परमेश्वर एक पापीबाट सधैँ चाहनुहुन्छ। उहाँ तिनीहरूलाई विश्वासमा उहाँ कहाँ आएको चाहनुहुन्छ। त्यही नै यो व्यक्ति गरिरहेका छन्। हामीले यो कुराको स्मरण गर्नै पर्छ कि तिनी अन्य जाति रोमी व्यक्ति थिए र तिनीसँग येशूलाई क्रुसमा टाग्ने क्रूर निर्दयी पेशा थियो। तिनी निश्चय नै यस समयमा कोमल भए। अहिले हामीलाई ती स्त्रीहरूको बारेमा भनिएको छ जो त्यहाँ उपस्थित थिए। पद 40 र 41 भनिएको छ, त्यहाँ टाढाबाट हेरिरहने आइमाईहरू पनि थिए। तिनीहरूका बीचमा मरियम मग्दलिनी र सानो याकुब र योसीका आमा मरियम र सलोमी थिए। जब उहाँ गालिलमा हुनुहुन्थ्यो तब यिनीहरू उहाँका पछि लागेका थिए र उहाँको सेवा टहल गर्दथे। अरू धेरै स्त्रीहरू पनि उहाँसँग यरूशलेममा आएका थिए। यो कुराको नोट गर्न चाखलाग्दो छ कि ती स्त्रीहरू अन्तिममा क्रुसमा थिए र चिहानमा थिए। यहाँ हामीलाई भनिएको छ कि तिनीहरू टाढाबाट हेरिरहेका थिए। यिनीहरू अन्तसम्म उहाँप्रति विश्वासयोग्य भए। उहाँका चेलाहरू र प्रेरितहरू यस बेला चारैतिर छरिए, भागे। अनि त्यहाँ थुप्रै स्त्रीहरू पनि यहाँ उल्लेख छ जसको नाम दिएको छैन। तिनीहरू उहाँसँग यरूशलेममा आएका थिए। आगे पद 42 देखि 45 पदमा भनिएको छ, साँझ पर्दा त्यो तयारीको समय अर्थात् विश्रामको अघिल्लो दिन भएको हुनाले अरमथियाका युसुफ एउटा माननीय सल्लाहकार जो आफै पनि परमेश्वरको राज्यको बाटो हेर्दथे, साहसाथ सरासर पिलातस कहाँ गएर येशूको लास मागे। औ उहाँ अघि नै मरिसक्नुभयो भनी पिलातस छक्क परे र कप्तानलाई आफू कहाँ बोलाएर तिनी अघि नै मरेका हुन् कि भनेर सोधपुछ गरे। तब कप्तानबाट पत्ता पाएपछि तिनले युसुफलाई लासलाई दिन मन्जुरी दिए। यो नोट गर्न चाखलाग्दो कुरा छ। अरमथियाको युसुफ येशूको चेला हुन् भनेर कम चिनिएका थिए। तिनीसँग वास्तवमा दफनको चार्ज थियो। यहाँ खुला रूपमा देखा पर्नुलाई अगाडि पाइला सारे। लुका 23 अध्यायको 51 र 52 पद अनुसार तिनी महासभाका सदस्य थिए र यो मानिस यस समूहको काम र सल्लाहहरूमा सन्तुष्ट रहेका थिएनन्। उहाँ त्यस मुलुकको सहर अरमथियाका व्यक्ति थिए। तिनी परमेश्वरको राज्यको लागि पर्खिरहेका थिए।
यो व्यक्ति अहिले प्रभु येशूको चेला वा अनुसरण गर्नेको रूपमा खुलम रूपमा देखा पर्छन्, जब आफ्ना चेलाहरू चारैतिर छरपट्ट छरे र तिनले येशूको शरीर मागे। यहाँ हामीलाई भनिएको छ कि पिलातस छक्कै परे, येशू यति चाँडै मर्नुभयो। कारण यो हो, प्रथागत एक व्यक्ति जसलाई क्रुसमा टाँगिन्दछ, कहिलेकाहीँ पुरा दिनभरि कष्ट र यातनाले तडपिँदै क्रुसमा जिउँदै रहन्छ। उहाँको शरीर चाँडै मर्यो। यो अनामानवीय र क्रूर तरिकाको यातना थियो। त्यही नै कारण पिलातस छक्कै परे र विशेष छानबिन गरे। येशूले प्राण त्याग्नुभयो। यही नै हामीले देख्नलाई महत्त्वपूर्ण कुरा छ। उहाँको मृत्युको अन्तिम घण्टा अवधिमा कैदीलाई उसको मृत्यु चाँडै गराउनलाई उसको घुँडा तोडिन्थ्यो, तर येशू पहिले नै मरिसकेका थिए। उहाँको घुँडा तोड्न आवश्यक थिएन। मित्र, यो अगमबाणीको परिपूर्णता हो जहाँ लेखिएको थियो उसको एउटै पनि हड्डी तोडिने छैन। हामीलाई भनिएको छ पिलातसले युसुफलाई येशूको लास दिए। यो कुरा टिपोट गर्न चाखलाग्दो छ। यस खण्डमा लासको लागि दुई शब्दहरू प्रयोग भएको छ। युसुफले लास मागे, यो चाहिँ ग्रिक शब्दमा हो सोमा। पिलातसले उसलाई लास दिन मन्जुर गरे, ग्रिक शब्दमा टोमा हो। पहिलोले पूर्ण व्यक्तित्वको बताउँछ अनि यो कोमलता, स्नेहशील र वास्ताको शब्द हो। पिलातसले लास दिँदा प्रयोग भएको शब्दको खाली अर्थ हो लास वा सिनो। यो भिन्नै दृष्टिकोण र मनोवृत्ति मृत्युतिर र मर्नेहरूको लास सम्बन्धमा छ। युसुफले प्रयोग गरेका चाहिँ लासको लागि कोमलता, स्नेहशील र वास्ता हो। तिनले येशूलाई चाहन्थे। पिलातसले उसलाई दिएको कुरा नै लास वा सिनो थियो। ओ, कस्तो भिन्नता यहाँ छ। मित्रहरू, प्रभु येशू ख्रीष्टले तपाईको जीवनमा कुनै खालको महत्व राख्न सक्नुहुन्छ। तपाई र म त्यति धेरै किमतको महत्त्वपूर्णको छैनौँ, तर उहाँले महान दाम तपाई र मेरो निम्ति तिर्नु भएको छ। हामी यी शरीरहरूभित्र सुस्केर हाल्छौँ, तर हाम्रा शरीरहरू पूर्ण रूपमा उद्धार हुनुपर्ने बाँकी छ। जब ख्रीष्ट हामीलाई लिन आउनुहुनेछ, हामी हाम्रा शरीरहरूको पूर्ण उद्धारको अनुभव गर्नेछौँ। यो कुराको ध्यान दियौँ कि युसुफलाई धनी मानिस भनिएको छ र शरीरलाई आदरसाथ नयाँ चिहानमा राख्दछ। पद 46 भनिएको छ, औ तिनले सुती कपडा किने र उहाँलाई ओह्रालेर त्यस सुती कपडामा बेरेर पहरामा खुपेर बनाएको एउटा चिहानमा उहाँलाई राखे र चिहानको ढोकामा ढुङ्गा गुडाइदिए। त्यो ढोका छाप लगाइएको थियो। रोमीहरूले त्यस ढुङ्गामा छाप लगाए र रोमी सिपाहीहरूले यसको सुरक्षाको पहरा बसे। मत्ती 27 अध्यायको 66 पद अनुसार। पद 47 भनिएको छ, मरियम मग्दलिनी, योसीका आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए। स्त्रीहरू मात्र सो गर्नेहरू थिए। तिनीहरू उहाँसँग अन्तसम्म थिए। परमेश्वरले स्त्रीहरूलाई आशिष दिनुहुन्छ। मित्र, मर्कूस 16 अध्याय पनि हेरिहालौँ। अहिले हामी येशूको पुनरुत्थान र स्वर्गीय रोहणको देख्छौँ। येशूको सांसारिक पुनरुत्थान क्रिस्चियन विश्वासको एक मुख्य सिद्धान्त हो। यो प्रारम्भिक सुसमाचारको मुटु हो। प्रेरितको पुस्तकको हरेक सन्देश पुनरुत्थानमा हो। प्राचीन कलीसिया यसैको आधारमा निरन्तर आफ्नो विश्वासको सुसमाचार प्रचार गर्थे अनि आज पुनरुत्थानको बारेमा कम्ती प्रचार गरिन्दछ र धेरै चर्चहरूमा हरेक साल इस्टर सन्डेमा उहाँको पुनरुत्थानको सन्देश प्रचार गरिँदैन। उहाँ ब्युतन्नु भएको छ। त्यो सुन्दर सन्देश हो जुनले रोमी साम्राज्यमा पापी पिँढीहरूलाई झसङ्ग पार्यो। यसले तिनीहरूलाई तलमाथि हल्लायो र तिनीहरू यसको बारेमा संसारलाई भन्न गए। आउनुहोस् 16 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, विश्रामको दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित मसलाहरू उहाँका शरीरमा लाउनलाई किने। यो अहिले आइतबार एका बिहानै थियो, जुन हप्ताको पहिलो दिन थियो। तिनीहरूले उहाँको शरीरमा मसला लगाउन योग्य भएनन्।
बेथानीको मरियम, जसले आफ्नो सुगन्धित मसला वा तेल व्यर्थमा खर्च गरेकी थिएनन्, तर यी स्त्रीहरूले व्यर्थमा खर्च गरे, किनभने जब तिनीहरूले यसलाई चिहानमा ल्याए येशू गइसक्नु भएको थियो। उहाँ फेरि जीवित हुनुहुन्थ्यो। पद 2 देखि 4 मा भनिएको छ, औ हप्ताको पहिलो दिनमा बिहान सबेरै घाम झुल्कँदा तिनीहरू चिहानमा आए। औ तिनीहरूले आपसमा भने, कसले हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा गुडाइदेला? अनि मासतिर हेर्दा तिनीहरूले ढुङ्गो गुडाइराखेको देखे, किनकि त्यो ज्यादै ठुलो थियो। विश्राम दिन शनिबारमै घाम अस्ताएपछि अन्त भएको थियो र तिनीहरूले भोलि बिहानै आइतबारमा चिहानमा आफ्नो मसलाहरू लिएर आए। यिनै स्त्रीहरू क्रुसमा उपस्थित थिए, त्यहाँ चिहानमा आए। चेलाहरूको मनोवृत्ति यो थियो, जबकि येशू मर्नु भएकोले गर्दा गुप्तमा छिपेर रहनु नै उत्तम थियो, जबसम्म त्यहाँ शान्तिको माहौल बन्दैन, किनकि त्यहाँ खतरा थियो। के तिनीहरू चिहानमा जाने इरादा गरे? यसलाई सपोर्ट गर्ने अरू कुनै आधार छैन। यो यस्तो लाग्छ कि कोही पनि चिहानमा जाने इरादा गरेनन्। अहिले यो अति नै झिसमिसको एका बिहानै सबेरै थियो। यी स्त्रीहरू आफूले किनेका मसला लिएर येशूको शरीरमा लेप लगाउन आए। तिनीहरू कसरी चिहानमा पस्ने सकिने हो भन्ने कुराको चिन्ता गर्दै आएका थिए, किनकि ढोकामा ठूलो ढुङ्गा राखिएको थियो। तर जब तिनीहरू आए, चिहानको मुख छोप्ने ढुङ्गा गुडी गएको थाहा पाए र येशूको शरीर त्यहाँ थिएन। त्यहाँ पुनरुत्थानको पहिलो सूचनासहित स्वर्गीयदूत प्रकट भए। पद 5 देखि 7 मा भनिएको छ, औ चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेका देखे र तिनीहरूले उदेक माने। तर तिनले तिनीहरूलाई भने, उदेक नमान, तिमीहरू क्रुसमा टाँगिनु भएको येशू नासरीलाई खोज्दछौ। उहाँको पुनरुत्थान भएको छ, उहाँ यहाँ हुनुहुन्न। तिनीहरूले उहाँलाई राखेको ठाउँ हेर। तर जाऊ, उहाँका चेलाहरू र पत्रुसलाई उहाँ तिमीहरूका अघि अघि गालिलमा जानुहुन्छ भनिदेऊ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। यहाँ हामी देख्छौँ कि ती स्त्रीहरूलाई गएर चेलाहरूलाई यसको बारेमा सूचना दिन भनियो। स्वर्गीय दूतले निश्चय नै कोही चेलाहरूको लागि त्यहाँ आउँछन् भनी पर्खिरहेका थिएनन्, किनकि उसले तिनीहरूलाई पठाइएको खबरबाट हामी देख्न सक्छौँ। यसले तिनीहरूलाई गालिलमा भेट हुने जुन उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यूहन्ना 21 अध्यायले हामीलाई त्यो उल्लेखनीय भेटको बताउँछ। तपाईँ यी स्त्रीहरूको आश्चर्यको कल्पना गर्न सक्नुहुन्छ। तिनीहरू निशब्द थिए, लाटो जस्तै भए, अक्क न बक्क परे। पद 8 देखि 12 मा भनिएको छ, औ तिनीहरू निस्केर चिहानबाट भागे, किनकि डर र आश्चर्यले तिनीहरूलाई छोपेको थियो। औ तिनीहरूले कसैलाई भनेनन्, किनकि तिनीहरू डराएका थिए। तर हप्ताको पहिलो दिन उहाँको पुनरुत्थान भएपछि उहाँ पहिलो मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, जसबाट उहाँले 7वटा भूत निकाल्नु भएको थियो। तिनले गएर उहाँका साथमा हुनेहरूलाई अफसोस र विलाप गरिरहेका बेलामा समाचार दिइन्। औ उहाँ जीवित हुनुहुन्छ र तिनी कहाँ देखा पर्नुभयो भन्ने कुरा सुनेर तिनीहरूले पत्याएनन्। यो भएपछि गाउँतिर जाँदा हिँडिरहेका तिनीहरूमध्ये दुईजना कहाँ बाटोमा उहाँ अर्को रूपमा देखा पर्नुभयो। मर्कुसले यो स्पष्ट पार्दछन् कि तिनले कालक्रमिक क्रमको पछ्याइरहेका थिएनन्, तर अहिले तिनी भन्छन् कि यो क्रम हो। तिनी कालक्रमिक भइरहेका छन्। उहाँ पहिले मरियम कहाँ प्रकट हुनुभयो। विश्वासीहरूले मरियम मग्दलिनीहरूलाई विश्वास गरेनन्। त्यसपछि उहाँ अरू दुई कहाँ प्रकट हुनुभयो। लुकाले त्यो विवरण हामीलाई दिन्छन्। एम्माउसको बाटोमा दुई चेलाहरूसँग भेट भएको, आगे 13 र 14 मा। औ यिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर यिनीहरूलाई पनि तिनीहरूले विश्वास गरेनन्। पछिबाट उहाँ 11 कहाँ तिनीहरू खान बस्दा देखा पर्नुभयो र तिनीहरूका अविश्वास र हृदयको कठोरतालाई उहाँले हप्काउनुभयो।
किनभने उहाँको पुनरुत्थान भएपछि देख्नेहरूका कुरा तिनीहरूले पत्याउन सकेनन्। हेर्नुहोस् त, मर्कूसले सबै विवरणको सामेल गर्दैनन्, तर तिनले रिपोर्ट दिने घटनाहरूमा क्रमको भन्दछन्। आगे पद 15 मा भनिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो क्रियाको सुसमाचार भएको छ। अहिले तिनीहरू क्रियामा वा काममा उत्रिन भन्नुहुन्छ, तिनीहरू जानुपर्दछ। अनि उही समयमा उहाँ आज हामीलाई पनि यही भनिरहनु भएको छ कि हामी परमेश्वरको लागि क्रियाको पुरुष र स्त्री हुनुपर्छ। आज तपाईँ परमेश्वरको वचन दिने काममा के गरिरहनु भएको छ? मित्र, यो हाम्रो कर्तव्य हो। तपाईसँग उहाँको वचन दिने कामको केही भाग हुनुपर्छ। पद 16 मा भनिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर अविश्वास गर्ने दोषी ठहरिनेछन्। उहाँ भन्नुहुन्न कि यदि तपाईले बप्तिस्मा लिनु भएन भने तपाईँ दोषी ठहरिनुहुनेछ। उहाँ त्यो भनिरहनु भएको छैन कि बप्तिस्मा उद्धारको लागि आवश्यक छ, तर उद्धार पाएको व्यक्तिले निश्चय नै बप्तिस्मा लिनेछ। ख्रीष्टलाई इन्कार गर्ने कामले अनन्तकालीन दोषी ठहराउनेछ। यूहन्ना 3 अध्यायको 36 पदमा भनिएको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। पद 17 र 18 मा भनिएको छ, औ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरा नाममा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले साँपहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसलाई तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। यी कुराहरू येशूले विश्वासीहरूमाथि प्रतिज्ञा गर्नुभएको थियो। वास्तवमा पुरा नयाँ नियम पढ्दाखेरि सुसमाचारको प्रचारको साथसाथै धेरै समय चिन्ह र आश्चर्य कर्महरू पनि गरिएका थिए। आगे पद 19 र 20 मा भनिएको छ, तब यसरी प्रभु येशू तिनीहरूसित बोलिसक्नु भएपछि स्वर्गीयरोहण हुनुभयो र परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। औ तिनीहरू निस्केर जताततै प्रचार गरे। प्रभु तिनीहरूका सहकर्मी हुनुभयो र साथसाथै भएका चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। यो येशूको स्वर्गीयरोहणको महान तथ्यको र हालमा परमेश्वरको दाहिने हातमा उहाँको सेविकाईको सम्बन्धमा मर्कूसको संक्षिप्त कथन हो। चेलाहरू हरेक प्राणीहरू कहाँ सुसमाचार लिएर गए र प्रभु तिनीहरूसँग काम गर्नुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। मित्र, यो क्रियाको सुसमाचार हो। हामी पनि परमेश्वरको लागि कामको वा क्रियाको स्त्री र पुरुष हुन सकौँ।
प्रिय दर्शक साथीहरू, आजको पाठमा हामीले हेऱ्यौँ कि कसरी येशूले क्रुसमा प्राण त्याग्नुहुँदा मन्दिरको त्यो मोटो पर्दा टुप्पादेखि फेदसम्म च्यातिएर दुई फ्याक भयो अनि मन्दिरमा सेवा गरिरहेका पुजारीहरूलाई त्यो घटनाले ठूलो प्रभाव पार्यो अनि ती पुजारीहरूमध्ये धेरैले प्रभुलाई पाए। प्रिय मित्र, वास्तवमा मन्दिरको पर्दाले येशू ख्रीष्टको मानवतालाई दर्शाउँदछ। उहाँको निष्पाप जीवनले हाम्रा पापहरू देखाउँदछ कि हामी कति पापीहरू छौँ। पापरहित येशूको मृत्युले हामीलाई परमेश्वर कहाँ पुर्याउँछ यदि विश्वास गर्छौँ भने, जसरी ती पुजारीहरूले विश्वास गरे। अनि त्यसबेला ती पुजारीहरूले मात्र होइन, अरूमध्ये पनि धेरैले विश्वास गरे, जस्तो कि त्यो कप्तान जसले येशूले प्राण त्याग्नु हुँदै गर्दाखेरि त्यो देखेर भने, यी मानिस त साँच्चै परमेश्वरका पुत्र थिए। त्यो क्रुसको नजिक भएको कप्तानलाई ईश्वर शास्त्र सम्बन्धी कुनै ज्ञान थिएन, तर तिनले क्रुसको छायामा उभिएर एउटा महान निर्णय लिए। तिनी कैदीहरूलाई क्रुसमा झुन्ड्याउने क्रूर र निष्ठुर पेसामा सम्मिलित अन्य जाति अधिकारी थिए, तर येशूको क्रुसीकरणको घटनाले तिनको हृदय छिया छिया भएर पग्लियो। तिनले आफ्नो काममा यस्ता धेरै दृश्यहरू, यस्ता हृदय विदारक दृश्यहरू देखेका थिए अनेक चित्कारहरू सुनेका थिए, तर येशूको क्रूसीकरण तिनले देख्दै आएका अन्य क्रूसीकरणहरूभन्दा भिन्नै थियो। अरू क्रूसीकरणहरू तिनीहरू स्वयंका अपराधहरूका दण्डहरू थियो, तर येशूको क्रूसीकरण संसारका पाप अधर्मको क्षमाको निम्ति थियो। तपाईँ र मेरो निम्ति पनि थियो। येशू उहाँलाई अत्याचार गर्ने र मार्नेहरूलाई पनि बचाउनलाई मर्दै हुनुहुन्थ्यो। आउनुहोस्, छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई ख्रीष्टमा गर्नुभएको तपाईँको असीम प्रेमको लागि। प्यारो प्रभु, यो प्रेममा हामीलाई विवश गराउनुभयो ताकि हामी तपाईँको निम्ति जियौँ, तपाईँको निम्ति मरौँ। प्यारो प्रभु, तपाईँको महिमा गर्ने छोराछोरी हामी हरेकलाई बनाउनुहोस्। हरेक हाम्रो दर्शक श्रोता मित्रहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् र उनीहरूको सबै समस्याहरू, दुःख कष्टहरू हरण गरिदिनुहोस् र तपाईँ जिउँदो येशूको साँचो अनुयायीहरू बन्नलाई सहायता गर्नुहोस्। तपाईँको पदचिन्हमा हामी हिँड्न सकौँ। सानो बिन्ती येशूको नाउँमा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ, भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ, एकोहोरो पाप गर्दा कृपालु मनले मलाई माफ गर्छ, टाढा हुन
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।